म सधैँ त रुइरहने त होइन नि त। जस्तै दानवीर चल्छ म रोएर भने त म रुन म तयार पनि छु क्या। फेरि म हिरोहरूलाई नै रो भन्छु, रुँदैन।
त्यही त है, सबैलाई रोएरै चलाउनु।
अनि
प्रेमिकीदेखि नै हो। म त धेरै सानो थिएँ, म त स्कुलमै थिएँ होला होइन।
आफ्नो बाटो म अघि बढ्न स्टप गर्दिनँ, म गरि नै रहन्छु आफ्नो काम, त्यही नै हो। मलाई कसैले बनाएको पनि होइन, पूजा शर्मा आज पूजा शर्माले नै गर्दा बनायो हो होइन। होइन होइन, मैले भन्ने होइन भनेर।
त्यो पूजाले नै भन्थ्यो त्यो दिदी नभन न।
हामी दाजुभाइ दिदीबहिनी त घरमा राख्ने हो नि त, र कसैले खसालेर अब यसलाई डाउन गर्छु भन्ने चिज पनि होइन, किनभने म नेक्स्ट म के गर्छु भनेर मेरो आफ्नो वेटिङमा हुन्छ म।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
अब त्यो एज अ चलेको हिरोइन भनौँ न, एज अ आर्टिस्ट उहाँले यत्रो मोल लिनु भनेको ठुलो कुरा हो क्या, मेरो लागि चाहिँ ठुलो कुरा हो, जुन चाहिँ धेरै जस्तो स्टारहरूले लिनु भएको छैन। अनि त्यसको लागि चाहिँ सल्युट।
होइन, यो फिल्म गर्नुको रिजन पनि म लभ स्टोरी मात्र भएपछि गर्दैन थिएँ, एक्सन भएर केही नयाँ चाहिँ देख्न पाइन्छ र गर्न पनि पाइन्छ भनेर नै गरेको।
अब अनुष्काजीलाई चाहिँ पूजाजी कहिलेदेखि मन पर्न थाल्यो?
मैले पनि उहाँलाई चिनेको त त्यही बेलादेखि होला, प्रेमिकीदेखि नै हो। म त धेरै सानो थिएँ, म त स्कुलमै थिएँ होला होइन। तर जे होस् त्यो बेलादेखि देख्दै आएको र आज यसरी हुन्छ नि सँगै पब्लिसिटी गर्न पाइरहेको छु। सो त्यही हो, लाइफले के आफूले त्यो भगवान्ले के प्लान गरिदिनु भएको हुन्छ, त्यो के भोलिको दिनमा के लेखाएको छ भन्ने कुरा चाहिँ होइन, यसरी देख्न पाउँदा तिनजना बसेर यसरी इन्टरभ्यू दिनु पाउँदा एकदम खुसी लाग्छ।
आज त पुरा तेरे नाम चलिरहेको
ए होइन,
आज त हेर केही गरेको छैन,
यो होइन, यो यत्तिकै छोडेर कति त्यो कपाल मिलाइराख्नु भनेर आज यत्तिकै क्याजुअली छोडिदिएको।
तर राम्रो देखाएको छ, फ्रेस देखाएको।
मात्र छैन, लभ पनि छ भनिदिनु।
हजुर हजुर हजुर,
एक्सन मात्र छैन दानवीमा, लभ पनि छ, तेरे नाम जस्तो
अफकोर्स हो नि। हजुर
त्योभन्दा अगाडि त पूजाजीले पनि सम्बोधन गर्नुहुन्थ्यो नि त, अहिले पूजा भनेर सम्बोधन गरिया सुनियो होइन, कसरी परिवर्तन भयो यो सम्बन्ध?
हजुर। ए त्यो यस्तो, त्यो चाहिँ अब सुरुको दिनमा चाहिँ आउट अफ रेस्पेक्ट नै हो, किन आफूहरूले सिनियर कलाकारलाई त्यो अवश्य त्यो पनि रेस्पेक्ट आउँछ। अनि अलिक अप्ठ्यारो कता न कतै
अहिले रिस्पेक्ट सकियो त होइन नि?
होइन होइन, मैले भन्ने होइन भनेर।
त्यो पूजाले नै भन्थ्यो त्यो दिदी नभन न, मुभी सकेपछि त्यही भनेको थियो मलाई।
होइन, यसो हुन्छ, हाम्रो पेयरिङ देखाउनु पर्ने हुन्छ आफूलाई, मान्छेलाई त्यो जोडी मन पराउनु पर्छ। अनि हामी दाजुभाइ दिदीबहिनी त घरमा राख्ने हो नि त, यहाँ बाहिर क्यामेरामा दाजुभाइ दिदीबहिनी कसैलाई चाहिएको पनि होइन, होइन मिलेन।
अब दिदी भनेर रोमान्स गर्नु मिलेन होइन, अलिकति त्यो मिलेन नि त।
अनि त्यो सबै थोक हुन्छ। अनि फेरि उसँग म्याच हुनलाई म आफूले पनि मिहिनेत गर्नुपर्छ क्या। म पनि कस्तो भन्नाले म सिनियर हो योभन्दा त्यो होइन कि ऊ आइरहेको छ, उसँग म म्याच कसरी हुने भने मेरो आफ्नै छुट्टै मिहिनेत थियो क्या फेरि, बुझ्यो नि। अनि आफूले कतिसम्म जब गीत हेरेँ मैले, लभ सङको गीत हेरेपछि चाहिँ ए भन्ने भयो।
अब दुवैजनाले यो प्रेम गीत हेर्दाखेरि साना थिएँ भन्नुभयो पूजाजी, यो बढ्दो उमेरलाई लिएर चाहिँ के छ तपाईँको
होइन, म त त्यस्तो सानो थिएन,
सानो होइन, अब म पनि त सानै थिएँ, म 21 वर्ष थिएँ।
मनमा?
अनि
मतलब अलिक उमेर बढ्यो जस्तो अनुभूति भइरहेछ अहिले, वैशाखमा बर्थडे थियो।
होइन, ए होइन होइन, त्यो त केही पनि हुँदैन, उमेर भनेको चिज त जस्ट अ नम्बर जस्तो लाग्छ है। कोही मान्छे मभन्दा सानो देख्दा म जस्तै, मभन्दा नि एजेड जस्तो लाग्छ। त्यो सबैले आफ्नो मेन्टेन गर्ने हो, आफूले ख्याल राख्नुपर्ने हुन्छ। म चाहिँ एजमा चाहिँ जाँदिनँ होइन।
सो यो फिल्मको लागि भनेर अब किनभने एक्सनमा त एक्सन स्टन्ट मात्रै हुँदैन, धेरै कुराहरू सिक्नुपर्ने हुन्छ नि त, के कुरा सिक्नुभयो तपाईँहरू तिनैजना र सुरुमा पूजाजी के भन्छु?
हामीले I think धेरै कुरा सिक्यौँ यो फिल्मबाट चाहिँ। श्री दाईलाई चाहिँ हामी thank you so much भन्न चाहन्छु यहीँबाट पनि होइन। एक्सनलाई हामीले इजी लिइरहेको थियौँ, के नै हो र भनेर सोचेको थियौँ, हेर्दाखेरि ए गर्न सकिन्छ भनेर सोच्थ्यौँ, तर त्यसको पछाडि हेर्दाखेरि त आमामामा it's a tough जब होइन। यो चाहिँ हतपत मुटु नै हुनुपर्छ जस्तो लाग्छ कि यो कामहरू गर्न, यो एक्सनहरू गर्न चाहिँ। र म कस्तो खालको थिएँ भने मलाई जस्तो सुकै लागोस् तर म गर्छु भनेर हिँड्ने खालको त्यो हिम्मत चाहिँ ममा थियो। र कति चाहिँ ठाउँमा रोलिङहरू होइन दाइ म आफै गर्छु नि पनि म भन्थेँ, किनभने त्यो मैले सिक्नु हो, मैले भोलि जस्तो पनि ठाउँमा गर्न सकौँ भनेर त्यो म गाडीको माथि रोलहरू पनि म आफै नै गरेर हुन्थेँ होइन। अनि तर मलाई एक्सन गर्दाखेरि चाहिँ हामी सुटिङमा पनि एकदम इन्ट्रेस्ट थियो कि अब यसपछि के गर्ने, यसपछि के हुन्थ्यो भने चाहिँ म लगभग सबैजनालाई के भन्न चाहन्छु, एक्सन चाहिँ एकदमै मजा आउने रहेछ, काम गर्न एकदम गाह्रो पनि हो, मजा पनि हो, र हेर्दा पनि इन्जोय गरिन्छ। जस्तै म लगभग तपाईँलाई के भन्छ, दान्डीमा के भन्छु भने तपाईँहरूले हुन्छ नि एक्सन मात्रै होला यो फिल्ममा भने यो एक्सन मुभी नै हो क्या भन्छ नि तपाईँले, ए एक्सन मात्रै भएर कहाँ हुन्छ, यो एक्सनै हो, हामीले एक्सन मुभी नै बनाएको।
पूजाजी यति हट हुन भएन कि दुईजना हिरोहरूले पसिना पुस्न थालिसक्नु भयो
त्यही त म यहाँ
गाह्रो भयो, गाह्रो।
क्या, किन धेरै हट
धेरै गाह्रो भइसक्यो, के गर्ने होला यहाँ, के गर्ने होला।
बिचमा बसेर बिचरा दुवैजनालाई पसिना आएर के गर्नुभयो, टिस्यु पेपर मगाएर पसिना पुस्न थाल्नुभयो।
अनुभव त नै
ट्यागमा ट्याग भएर बसेर यस्तो भएको खासमा।
हो नि, हो त्यो पूजाजीको असर हो, के पनि होइन।
गर्मी गर्मी हजुर।
ट्रेलर आइसकेपछि तपाईँको फिल्मको कन्सेप्टको राम्रो तारिफ भयो, तर
त्यो चिजहरू विक अलि भइदिएको हो कि जस्तो लागेको छ?
मैले लगभग हाम्रो नेपाली फिल्ममा जति पनि हेर्दाखेरि जहिले पनि कलाकारले भन्दा पनि बस्दाखेरि टेबलमा जब काम भइसकेको हुन्छ, यो भिएफएक्सको कुरा हो यो, यसमा जब कति चिजहरू नेपाली फिल्ममा यो अझै पनि अपग्रेड भएको छैन क्या। यही चिजमा चाहिँ कस्तो नराम्रो लाग्छ क्या। सबै हामीले राम्रो गर्दा गर्दा पनि केही न केही चिजले चाहिँ टुच्च नराम्रो पोइन्ट आउँदाखेरि चाहिँ त्यो
त्यो तपाईँहरूको ट्रेलर आइसकेपछि त्यो खालको भिजुअलहरू पनि आइरहेको छ नि त, टेक्निकल राम्रो हुँदा अब सायद अझै राम्रो हुन्थ्यो होला।
I think यसमा बजेटिङ नै हो जस्तो लाग्छ होइन। यो एकदमै ह्युज नै खर्च हुन्छ, तर अब कति चिज हुन्छ हामी नेपाली फिल्ममा त्यति धेरै खर्च गर्न नसकेको अवस्था पनि हुन्छ होइन। अब यसलाई अब हामीले मिलाएर बुझ्नुपर्ने हुन्छ कतिपय कुरा।
कतिको भिएफएक्स छ फेरि त्यो हेर्दाखेरि चाहिँ दर्शकलाई त्यो अननेचुरल लाग्ने खालको त छैन नि भन्ने पनि होला कतिपय।
हामीले सकेसम्म कम भिएफएक्स चाहिँ युज गर्ने खालको कामहरू गरेका छौँ होइन, तर गर्दा गर्दा पनि एउटा न एउटाबाट हामी चुकि नै हाल्छौँ। त्यो चिज तपाईँहरूले देखि नै हाल्नु भएको छैन। अनि मैले कति ठाउँमा पनि सकेसम्म कमै राखौँ होइन। अब जस्तै मैले गरेको अहिले प्रोजेक्ट पनि भिएफएक्सको धेरै नै काम छ, तर मलाई यही टेन्सन छ कि हामीले काम राम्रो गर्दा गर्दा पनि अब त्यसले चाहिँ हाम्रो माइनस पोइन्ट ल्याइदिएला कि भन्ने डर छ क्या। अब त्यही नै चुकिरहेको हुन्छ।
धेरै चलचित्रहरू त्यसरी चुकेको छ नि त।
अब यो चाहिँ हामीले के भने हाम्रो तिनजनाको दोष छैन यसमा, चाहिँ हाम्रो हातमा छैन, यसलाई चाहिँ क्षमा प्राप्त गर्न माग्न चाहन्छु।
हाम्रो हातमै छैन त्यो कुरा।
पूजाजीलाई पछिल्लो समय कसैले अलिकति हुर्केर अलिक बढी टेन्सन दिइरह हो, पोस्ट लेख्न बाध्य हुनुभएको थियो नि त, भूत छ जस्तो भूत होइन भनेर पोस्टै लेख्न बाध्य हुनुभएको थियो होइन,
आमा
यस्तो नै आएको थियो।
पहिलादेखि धेरै
खोइ आउँछ मेरो टाइम टाइममा। होइन, यस्तो हुन्छ, एन्सर दिने नदिउँ है, किन इम्पोर्टेन्ट किन दिने, भइहाल्यो।
त्यही पनि अलिकति थोरै दिउँ न,
होइन होइन, त्यो भइ नै रहेको हुन्छ।
लेखी त हाल्नुभयो।
अब न्युजहरू के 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 आइरहेको हुन्छ, अब त्यही चिजलाई अब जति नै नराम्रो आए पनि म आफ्नो बाटो म अघि बढ्न स्टप गर्दिनँ, म गरि नै रहन्छु आफ्नो काम। त्यही नै हो, मलाई कसैले बनाएको पनि होइन, पूजा शर्मा आज पूजा शर्माले नै गर्दा बनाए हो होइन। म कसैको थ्रु कसैले बनाइदिएर बन्ने चिज पनि होइन, र कसैले खसालेर अब यसलाई डाउन गर्छु भन्ने चिज पनि होइन, किनभने म नेक्स्ट म के गर्छु भनेर मेरो आफ्नो वेटिङमा हुन्छु म।
अब तपाईँ आफै यसरी भनिरहँदाखेरि सधैँभरि तपाईँलाई अहिले पनि पछिल्लो समय के आयो भने अस्ति भर्खर पनि यो ट्रेलरको बेलामा यस्तै पहिल्यैदेखि फिल्म रोएर चलाउँथ्यो, फेरि पनि अस्ति पनि रुन रुन नै खोज्यो होइन। अब सधैँभरि कतिसम्म चाहिँ रुनी, कहिलेसम्म चाहिँ रुनी भनेर त्यो चाहिँ सधैँभरि आइरहन्छ, किन होला त्यो चाहिँ?
यो लगभग मलाई मात्र होइन, मैले अहिलेसम्म जति फिल्मको प्रमोसनको सबैको इन्टरभ्यू हेरेर चाहिँ सबैजनाले इमोसनल आफ्नो चिजहरू नै ल्याएर फिल्म बिकाइरहनु पनि भएको सबैको आफ्नै छ, तर मेरो कन्डिसनको र अरूकोमा मिल्दै मिल्दैन क्या। त्यो टाइम नै सिचुएसनै त्यही थियो, र अरूहरूको मैले इन्टरभ्यू हेर्दाखेरि उहाँहरूले पनि आफ्नो वेले नै पब्लिसिटी गरिरहनु भएको थियो होइन, तर मेरो चिज सधैँ अरूसँग जोडिरहँदाखेरि चाहिँ मलाई चित्त बुझ्दैन क्या, किन मेरो सिचुएसनै डिफ्रेन्ट थियो नि त होइन। म सधैँ त रुइरहने त होइन नि त। जस्तै दानवीर चल्छ म रोएर भने त म रुन म तयार पनि छु क्या, फेरि म हिरोहरूलाई नै रो भन्छु, रुँदैन अनि त्यो रुने भनेर हुँदैन क्या फिल्म।
त्यही त होइन, तपाईँले रोएरै चलाउनु, तपाईँले रोएरै चलाउनु।
त्यही त, यो पब्लिसिटी स्टन्ट भन्दा पनि I think हामी एउटा ह्युमन भएपछि त्यो इमोसन आफ्नो आफ्नो पीडा हुन्छ, आफ्नो कथा हुन्छ, र त्यो कुरालाई लिएर यस्तो मिडियामा आज बोल्नु भनेको त्यो हुन्छ नि, त्यो पब्लिसिटी स्टन्ट भन्दा नि आफूलाई त्यो कम्फर्टेबल भएर भल्नरेबल भएर त्यो सुनायो भने त I think त्यो झन् राम्रो कुरा हुने होइन।
ह्युमन इमोसन भनौँ न।
मान्छे दर्शकले झन् पूजा शर्मा के हो त र उसको कथा के हो त अझ उसलाई त्यो नजिकबाट चिन्न पाउने मौका पाउँछ नि त्यो त। सो पब्लिसिटी स्टन्ट भन्दा नि I think त्यसरी चाहिँ हेर्नुपर्छ।
तपाईँहरू दुईजना पनि अब फिल्म इन्डस्ट्रीमा पहिला टिक्दै हुनुहुन्छ नै भनौँ न एक हिसाबले।
हजुर
तपाईँलाई के लाग्छ फिल्म प्रमोसनको लागि केही यस्तो हुन्छ नि अलिकति मिर्चीहरू लगाउनु पर्ने आवश्यक तपाईँहरूलाई लाग्छ कि लाग्दैन? तपाईँहरूले देख्नु भएको छ कि छैन? किनभने अडियन्सहरूलाई पनि केही न केही त चाहियो होला नि त। के लाग्छ तपाईँहरूलाई चाहिँ?
हजुर, I think सुरुको दिनमा प्रमोसन्समा अब त्यस्तो पब्लिसिटी स्टन्ट भन्दा पनि हजुरको फिल्म आफैमा राम्रो भएपछि, आफैमा त्यो कथावस्तु र फिल्म आफैमा राम्रो भएपछि त्यो एउटा छुट्टै कन्फिडेन्स हुन्छ क्या। अनि त्यो भएपछि त्यो मिर्ची सिर्ची भनेको त हल्काफुल्का चाहिन्छ नै होइन। कसलाई चाहिँ ड्रामा मन पर्दैन, कसलाई चाहिँ त्यो नाटक मन पर्दैन हल्काफुल्का होइन। अब प्लेन सिम्पल त बुझ्दैन नि त होइन।
मजै आउँदैन नि।
अब खानेकुरामा पनि हल्का टक्क पिरो अमिलो टक्क भयो मिठो हुन्छ त्यो होइन, अचार चाहियो नि त, सादा नुन भएको मिठो हुन्छ नि त,
अचार चाहियो।
होइन, अब पब्लिकलाई पनि त इन्ट्रेस्टिङ त केही न केही त चाहियो नि त।
त्यही हो।
हामी यहाँ आएर तपाईँले जे सोधिरहनु भएको छ त्यसको एन्सर दिन भन्दा पनि हामी अलिकति माथि चढाएर किन बोल्छौँ भने हाम्रो कुराहरू इन्ट्रेस्टिङ होस्। तपाईँहरूले हेर्दाखेरि हामी ल कुङसाङ किरण हाम्रो न्युज दिँदा पनि भ्युज गऱ्यो भने तपाईँहरू भोलि हामीलाई भेट्न पनि आउनुहुन्न क्या। तपाईँहरूले नि त यार यिनीहरूसँग गर्दाखेरि त एटलिस्ट यति हुन्छ नि त, भ्युज जान्छ।
कन्टेन्ट चाहियो।
योसँग यस्तो हुन्छ भनेपछि पो मजा आउने हो त। हामीलाई लिनु नलिनु बराबर हो भने त तपाईँ त भाइरलतिर लाग्दा भइहाल्छ नि होइन, जति पनि छ अहिले। अनि म चाहिँ त्यही भन्न चाहन्छु, आफ्नो काम र इन्ट्रेस्टिङ केही छ, जस्तै हामीले आफ्नो जोडी राम्रो बनाउनलाई म जति पनि स्टोरी हालिरहेको हुन्छु, जति पनि जे गरेर हुन्छु, अडियन्सलाई त्यो चिजले अट्र्याक्सन होस्, अट्र्याक्ट होस्, होला हाम्रो बिचमा केही नहोला, तर पनि हामी स्टोरी वाइज जे चाहिँ हामी मिलेको आफ्नो हुन्छ नि, आफ्नो नजिकपनहरू हामी देखाउँछौँ, किनभने त्यो दर्शकले त्यही चिज चाहिँ भोलि फिल्म हेर्दा पनि फिल गरोस् क्या। जस्तै उसको र मेरो डायलग अहिले यति चलेको छ नि त होइन, गुड मर्निङ आफ्नो मान्छे, त्यो चाहिँ कस्तो हुनाले हरेकलाई त्यो छुने चिजहरू हो क्या, जसले पनि भनिरहेको हुन्छ नि अर्काको मान्छे आफ्नो मान्छे, गुड मर्निङ त जसले पनि भनिरहन्छ, त्यही चिजलाई रिलेट गरेर आज सबैजनाले राम्रो मानिरहनु भएको छ। न त त्यो फिल्ममा सिम्पल डायलग यहाँ भए भए चाहिँ सायद इन्ट्रेस्टिङ पनि त हुँदैन थियो होला नि होइन। अनि त्यही भएर हामीले अलिकति माथि नै हाम्रो रियल भन्दा नि रियलमा चाहिँ अलिकति गर्नै पर्छ।
किरणजीले भन्नु न केही यस विषयमा, तपाईँको मिर्च मसला सास।
अब उहाँहरूले सबै भन्नु भइहाल्यो। मेन कुरा त अब त्यही पनि हो, हल्का मसला त चाहिहाल्यो। मेन कुरा भनेको कन्टेन्ट नै बलियो हुनुपर्छ जस्तो लाग्यो। किन भन्दाखेरि अहिलेको सिनारियो कस्तो छ भन्दाखेरि स्टार भन्दा पनि अडियन्सले चाहिँ कन्टेन्ट हेर्छ भनौँ न। अहिलेको फिल्म जति पनि चलेको छ माउथ पब्लिसिटीले चलेको छ। त्यसको लागि चाहिँ हामीले स्क्रिप्टमा नै तगडा भएर होइन, त्यसपछि डिरेक्सन वाइज एक्टिङ वाइज तगडा भएर आयो भने चाहिँ फिल्म मजाले नै चल्छ भन्ने चाहिँ मलाई विश्वास छ भनौँ न।
तपाईँले मिम कन्ट्रोभर्सीको कुराहरू गरिराख्नु भएको छ, तपाईँहरू दुवैजनाले पनि हेरिरहनु भएको छ नि त। पूजाजीको कुन चाहिँ मिम चाहिँ तपाईँहरूको फेभरेट हो, जस्तो मनपर्ने?
मिम छ र?
कुन मिम? मैले एउटा देखेको चाहिँ त्यो एनिमलको मात्रै हो, त्यो मसिन गनवाला। तर त्यो खासमा हामीले एनिमल आउनु अगाडि नै सुटिङ गरेर त्यो गरेको कुरा हो होइन।
अगाडि नै सुट गरे
हाम्रो ब्याड लक एनिमल आएपछि हामीले पोस्ट रिलिज गर्नु पऱ्यो। तर त्यहाँदेखि त्यो मात्रै मिम होला एउटा अलिकति मलाई चिन्ता आउँछ
मिम छ र त्यस्तो? खै मैले त त्यस्तो
त्यो त देखाएको
छैन, कहाँ हुनु,
देखाएको
छँदै छैन नि।
सधैँ छैन नि, मेरो खास केही आउँदै आउँदैन।
होइन। मैले एकचोटि त्यो त्यसमा हेर्दा चाहिँ त्यो अस्ति उपहारको चाहिँ सानो क्लिपहरू चाहिँ देखाएको थियो,
के भन त?
कुन होला?
जेनारी जेनारी के धरतीको बारेमा के होला त्यो, त्यस्तो त देखाएको छैन अरू त्यो।
ए
तपाईँलाई आफूलाई चाहिँ कुन चाहिँ मिम तपाईँको फेभरेट हो त?
14 अञ्चल त्यही नै हो, त्यो त लास्ट रमाइलो लाग्छ।
अब यो फिल्ममा चाहिँ किरणजीले पूजाजीसँग अलि रोमान्स गर्न पाइनँ भनेर अलिक टेन्सनमा हुनुहुन्छ अरे भन्ने सुनेको थिएँ होइन।
ए हो र?
पूजाजीसँग अलिकति रोमान्स गरेपछि अलिकति हिरोहरू चर्चामा आउनुहुन्छ भन्ने कुरा सुनिरहँदा मैले किन रोमान्स गर्ने मौका पाइनँ भन्ने लागिरहेछ अरे हो हजुरलाई?
यो त फिल्मै हेर्नुपर्छ तपाईँहरूले। अब रोमान्स गरेँ कि गरेन, धेरै भयो कि होइन, धेरै भयो कि कम भयो, अब त्यो तपाईँहरूले फिल्मै हेर्नुपर्छ भनौँ न।
त्यही भन, कति न फिल्मै हेरे जस्तो फेरि।
हो?
उहाँ र मेरो राम्रै सिन छ, यस केही न केही छ भनौँ न, अहिले खुलाउन मिल्दैन। जस म चाहिँ खुसी छु, जति छ एकदम ह्याप्पी।
अब तपाईँ के अरे यो आफ्नो मान्छे र अर्काको मान्छे जुन यो डायलग चलिरहेछ नि, यसमा तपाईँ र पलजीले बनाउँदाखेरि चाहिँ एकदमै धेरै मन पराइराख्नु भएको छ क्या।
हजुर, अँ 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 हजुर हजुर, अँ अँ हजुर,
तपाईँ र पलजीको चाहिँ ओहो यो जोडी चाहिँ एकदम राम्रो छ भनेर भनिरहँदा अब पलजी त अहिले अब दानवीमा त हुनुहुन्न नि त।
अँ।
अब आफ्नो मान्छे र अर्काको मान्छे दुईजना साइडमा हुनुहुन्छ होइन, एउटालाई आफ्नो मान्छे एउटालाई अर्काको मान्छे भन्यो भने के भन्नु, कुन चाहिँलाई चाहिँ?
ए अर्काको मान्छे आफ्नो, आमा त्यस्तो भन्दिनँ, त्यस्तो म गर्दै गर्दिनँ, दुइटै आफ्नो मान्छे हो। तर होइन अर्काको मान्छे भनेर झन् आफ्नो बनाएको क्या खास, त्यो जिस्काएको
त्यो जिस्काएको त्यो चाहिँ।
त्यो चाहिँ कसलाई बनाउने त?
नै, त्यस्तो भन्दिनँ, दुइटै आफ्नो मान्छे हो।
ल ओके, त्यो कुरालाई अलिकति सहज बनाइदिउँ न त। दुवैजनाले त्यो डायलग भन्ने होइन, अनि कसको चाहिँ कसले चाहिँ राम्रोसँग भन्ने त पूजाजीलाई?
आम्मा के हो यो त कडै
आबे।
त्यो कसले चाहिँ राम्रोसँग भन्ने अनि उहाँ चाहिँ आफ्नो मान्छे।
कडै।
प्राइस पनि
ओके
ल है त,
प्राइस पनि छ।
ल रेडी?
ल ल
मलाई त थाहा नै छैन डायलग, त्यो सुनेको हो।
ल रेडी?
ल भनौँ
छैन त्यस्तो धेरै, पहिला यता गर्छु अनि तिमी उस गर नि त है त।
सिम्पल के होइन?
ल ओके, फर्स्ट यता
ओके
ल है त, अँ गुड मर्निङ आफ्नो मान्छे।
कुञ्चनजीबाट सुरु गरौँ।
ए होइन,
डाइरेक्ट बिगार्यो। Sorry, take two, take two.
sorry, अँ गुड मर्निङ अर्काको मान्छे।
Good morning आफ्नो मान्छे।
अँ यति त हो नि।
यति हो।
यति त हो।
अँ
ल उता।
ल गुड मर्निङ अर्काको मान्छे।
गुड मर्निङ आफ्नो मान्छे।
बाबा सक्यो, दिइहाल्छ दिइहाल्छ फेरि।
ओहो, उतातिर पो म्याच भयो त नि।
है फिलमा पुरै
फिल्मै आयो क्या यो त।
दानवीको उतापट्टि होला नि त।
भन्नु सक्दैन है त्यो चाहिँ।
अब दानवीको उदय हुन्छ किरणको लागि, अब कुञ्चाङको लागि।
बाबा।